अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविका शुभचिन्तकका लागि आयो यति ठूलो खुसीको खबर। भर्खरै बाहिरियो यस्तो। निकै नै महत्त्वपूर्ण कुरा लिएर आएको छु। रविका शुभचिन्तकहरू, रविका समर्थनहरूका लागि भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आजमाथि फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेललाई दबाउनुहोस्, सब्सक्राइब लेखेको बटनलाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू चाहिँ तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा भनौँ पूर्व गृहमन्त्रीसम्म रहेका लामिछानेलाई कास्की जिल्ला अदालत पोखराले पनि उनलाई 60 लाख ढौटीमा छोडेको हो। त्यस्तै गरी जिल्ला अदालत काठमाडौँले पनि उनलाई ढौटीमा चाहिँ छोड्नको लागि आदेश दिएको थियो। दर्शक महानुभावहरू, अब आज बुटवलमा चाहिँ उनको बस चलिरहेको छ, थुन्चे बस चलिरहेको छ। अब केही घन्टा पछाडि थाहा हुने नै छ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने साधारण ढौटीमा छुट्छन् अथवा पूर्वपक्षको लागि थुनामा जान्छन् है, सबै कुराहरू थाहा हुने नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भनेको देशको एकदमै महान व्यक्ति हो, केही गर्छु भनेर आशा दिलाएको व्यक्ति हो, आशा बोकेर हिँडेको व्यक्ति हो, आशाको दियो बलेको हो रवि लामिछाने भनेको भनेर धेरैले दर्शकहरूले पनि त्यस्ता खालका आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ। साँच्चै नै पनि उनले गरेका कामहरू निकै नै राम्रो छ। हामी युवा पुस्ता हामीले खोजेको जस्तो नै उनी हुन्, तर उनलाई के गर्नु, माथि रहेका ठुल्ठुला टाउकेहरूले लागि परेर उनलाई गृहमन्त्रीको पद बाट पनि निकालिदिए। रातारात सरकार ढल्यो र सरकार ढल्छ भन्ने कुराहरू पनि थाहा थियो। तर मलाई जहाँसम्म लाग्छ, मैले बुझेसम्म र सुनेसम्म तपाईँहरू माझमा केही कुराहरू सेयर गर्नुपर्दा रवि लामिछाने पक्कै पनि 100मा 95% छुट्छन् आज पनि। ल, यति मैले भन्दै तपाईँहरूलाई। र दर्शक महानुभावहरू, अब रविलाई फसाउनका लागि चाहिँ निकै ठुला ठुला दलका नेताहरू, कार्यकर्ताहरू लागि परेका छन् भन्ने कुराहरू पनि छन्। अब पक्कै पनि रवि दाई केही समय पछाडि छुट्नुहुनेछ। रवि लामिछाने भनेको देशले खोजेको नागरिक हो, देशले खोजेको हो, यतिको मान्छे चाहिँ हुनुपर्छ सरकारमा भनेर धेरैले आफ्ना विचारहरू पनि, अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। र अहिले केही समय पछाडि थाहा भइहाल्नेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छोड्छन् छोड्दैनन्। आज पक्कै पनि बहस सिद्धिन्छ होला, थुन्चे बहस हुन्छ होला, भइरहेको छ। तर आदेश के आउँछ त्यहाँका न्यायाधीशबाट, बुटवलबाट। हामी सबैजनाले भगवान्सँग प्रार्थना गरौँ कि रवि लामिछाने पक्कै पनि छुट्छन्, छुट्नुपर्छ है। र रवि लामिछानेलाई जय रवि लामिछाने लेख्नुहोला पनि कमेन्ट बक्समा। तपाईँ यदि रविको समर्थन हुनुहुन्छ, रविलाई तपाईँ चाहनुहुन्छ, निक्लेको देख्न चाहनुहुन्छ भनेदेखि आफ्नो हिजोअस्ति अर्को कुरा त के छ भने हिजोअस्ति भर्खरै पनि पोखराबाट उनी हिरासतबाट निक्लिने बित्तिकै जुन त्यहाँको अदालतले आदेश दिएको थियो रविलाई छोड्नको लागि ढलौटीमा, र त्यतिखेर एकजना बुढी आमा, हेर्नुहोस् त ल, वृद्ध अवस्था, खर्च पनि दिँदै थिइन् ती आमाले है। बडा बच्चादेखि बुढापाकासम्म रवि दाईलाई मन पराउँछन्, सबैले मन पराएका छन्, एकदमै सबैको हाई हाई भन्न सफल भएका छन्, अत्यन्तै धेरै माया पाएका छन् रवि लामिछानेले। पक्कै पनि रविलाई सिद्ध्याउनुपर्छ भनेर लागि परे धेरै मान्छेहरू पनि परिरहेका छन्। रविलाई हिरासतसम्म पठाउनको लागि धेरै ठुल्ठुला टाउकेहरू पनि लागि परेका छन् जस्तो लाग्छ मलाई। र दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबै सामु पुर्याइदिनु होला, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको बसाइबाट म ग्याबरन बिदा हुन चाहन्छु। बिदाइदिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। भिडियोलाई मैले हातबाटै ह्यान्डल गरिरहेको छु, मैले स्ट्यान्ड लगाएको छुइनँ। ल, आजको बसाइबाट म ग्याबरन बिदा हुन चाहन्छु है त।